आजकल स्क्रिन पछाडिको मान्छेलाई भन्दा पनि स्क्रिनमा देखिने मान्छेसित प्रेम पर्ने रहेछ। इन्स्टामा हालेको फोटो र अनेक देखावटी कुराकानीबीच साँचो प्रेम पनि झुटो कहलिएको पाइन्छ। म जस्तो मान्छेलाई माया बाटोमा हिँड्दा देख्ने हरेक केटी मान्छेसित पर्छ। अनि फेरि मै जस्तोको जीवनमा केटी मान्छेको अभाव पनि ज्यादै हुने रहेछ। अरूको नभए पनि मेरो चाहिँ त्यस्तै हालत थियो। यस्तो स्थितिमा मसिना कुराहरू पनि ठुला साबित भइदिन्छन्। जस्तै मलाई स्टारडस्ट 505बाट आएको मेसेज रिक्वेस्ट पनि खास लागिरहेको थियो। खडेरी लागेको इन्स्टा डिएममा वर्षा बनेर आएकी थिए स्टारडस्ट 505, अनि मेरो प्रेमको मरुभूमिमा हरियालीको बहार। उसको डिस्प्ले पिक्चर निकै क्लियर थियो, हेर्दा त राम्री नै देखिन्थे, तर फिल्टरले छानेको सौन्दर्य पनि हुन सक्ला भनेर वास्ता गरिनँ। केटी हो भनेपछि केही नसोची रिक्वेस्ट एक्सेप्ट गरिदिएँ। उसले यसो लेखेर पठाएकी रहेछ, तिम्रा ती आँखाले देख्ने दृश्य बेग्लै छ, रङ्गीन सपनीमा गुन्जिने रागिनी बेग्लै छ, ओठमा छाएको मुस्कान बेग्लै छ, अनि त्यही मुस्कान हेरेर हराउने मेरो संसार बेग्लै छ। आहा, पढ्ने बित्तिकै मक्ख परे। आखिर को खुसी हुँदैन जब कसैले आफूले लेखेकोमा मिठास थपिदिन्छन्, गुलियो जेरीमा चास्नी झैँ। सुरुमा त को के किन कसरी जस्ता प्रश्नहरू दिमागमा उफ्रिँदै थिए। त्यो प्रश्नको जवाफ पाउँछु कि भनेर प्रोफाइल खोलेँ। प्राइभेट रहेछ, न त कोही म्युचुअल फ्रेन्ड्स थिए, न त उसको असली नाम जसबाट परिचय खुलोस्। 5 पोस्ट, 200 फलोवर्स अनि 10 फलोइङ। फेक अकाउन्ट हो जस्तो त लागेन, नत्र आजकल के भर। प्रोफाइल हेर्दा चिनेको हो जस्तो पनि लागेन। बायोमा दिएको एज पनि मसित मिल्ने थियो। कसरी यति सजिलै जान दिन सक्थे र? लेखेँ, कस्तो मिठो, साह्रै राम्रो लाग्यो। मलाई केटी मान्छेहरूसित कसरी बोल्ने त्यसको अनुभव फिटिक्कै थिएन। सायद पहिलोचोटि यसरी कोही नचिनेको केटीसित बोल्दै थिएँ। उसको म्यासेज आउँदैन होला जस्तो पनि लागिरहेको थियो। त्यसैले मुभी हेर्दै थिएँ। फोन भाइब्रेट भयो कि कतै उसकै म्यासेज त होइन भनेर बेला बेलामा चेक गरिरहेँ। कस्तो अचम्म, जिन्दगी कसैको लागि नकुर्ने आज एउटा केटी जोसित पहिलोपल्ट बोल्दै थिएँ र जसलाई देखेको पनि थिइनँ त्योसित बोल्न अत्तालिएको थिएँ र पर्खिरहेको थिएँ। फोन भाइब्रेट भयो। जे परे पर्ला फोन खोल्दिनँ, नत्र फेरि उसको म्यासेज नहुँदा निराश भइन्छ भनेर अडिग बसेको म हतार हतार फोन खोल्न पुगेछु। यति लक्की पनि थिइनँ कि जे माग्यो त्यही पाउनलाई, तर त्यस दिन पाएको थिएँ। अर्थात् यसपटक उसैले म्यासेज गरेकी थिए। Thank you, तर हजुरको जस्तो कहाँ लेख्न सक्छु र? यस्तो तारिफ र इज्जत त्यो पनि जिन्दगीमा पहिलोचोटि नै पाउँदै थिएँ। म्यासेज पाउने बित्तिकै लेखिदिइहालेँ, welcome हजुरको तारिफको लागि अनि thanks मेरो तारिफको लागि। अरू कुरा थाहा नभए पनि यति चाहिँ थाहा थियो कि अरूले इज्जत गर्छन् भने हामीले पनि गर्नुपर्छ। Thank you र welcome मात्र भन्न आउँछ हौ, ऊ जिस्किँदै थिए र म उसले जिस्काएकोमा रमाइलो मान्दै थिएँ। नयाँ आभास थियो मेरो लागि। थिए निकै प्रश्नहरू उसलाई सोध्न, तर कुराकानी छिट्टै नसेलाओस् भनेर मानसपटलमै जोगाएर राखेँ। अनि कति क्लासमा पढ्नुहुन्छ नि? उसले त्यसपछि लेखेकी थिए। म त भर्खरै नर्सरी, तिमी नि? यदि दुनियाँ बाङ्गो त दुनियाँको लागि म पनि बाङ्गो। उसले हत्ता नपत्ता पठाइहाली। ए त्यसो भए म त पेटमै छु होला है। राइटरहरू गफ दिन खप्पिस हुन्छन् भन्थे, तर यस्तो झुर गफ दिने पहिलोचोटि भेट्दैछु। न त ऊ मसित फ्लर्ट नै गरिरहेकी थिए, न त म उसित। ऊ मलाई घोचिरहेकी थिए, तर त्यो घोचाइ मिठो थियो। ऊ मलाई जिस्काइरहेकी थिए, अलिअलि हेपी पनि रहेकी थिए, तर किन किन त्यो हेपाई अरूले दिने इज्जतभन्दा पनि प्यारो लाग्यो। एकछिन हामी बिच म्यासेज आदान प्रदान भएन। फेरि उसैले पठाए, म चाहिँ क्लास 10, अब भन्नु हजुर भनौँ कि तिमी? कस्तो अनौठो लाग्यो, आखिर यो केटी मसित बोल्न किन यति मरिहत्ते गरिरहेकी छे भनेर। तिमी नै भन, आत्मीय लाग्छ। मलाई अझै शङ्का लागिरहेको थियो कि ऊ कोही चिनेको मान्छे हो कि भनेर। नाम के हो नि स्टारडस्टको, कि छैन? मैले सोधेँ। केही बेर आएन उसको म्यासेज। अब यस्ती राम्री, त्यो पनि क्लास 10मा पढ्ने, पक्कै बोयफ्रेन्ड होला भनेर सोचेँ, तर यो मुटु कहाँ मान्छ र, जबसम्म चोट खाँदैन। नाम छ नि, जो पाए त्यहीलाई दिन पो मिल्दैन त। युजर नेमले चित्त बुझेन तिमीलाई?
तिमीलाई छुट्टै लेखेर पठाएकी थिएँ, झनै आत्मीय लाग्यो। एकैछिन सोचेरै लेखेँ, नाम सोधेको हजुर, बिहेको लागि हात हेर्न। रिया। आहा, कति मिठो नाम। जति जति उसित कुरा गर्दै थिएँ त्यति मिठास थपिँदै जाँदै थियो। मलाई उसित बोल्न खुब रमाइलो लागिरहेको थियो। जे होस् कुरा अगाडि बढ्ने चान्स धेरै थियो। इन्ट्रेस्ट पनि मिल्थ्यो र उमेर पनि। अरू के चाहियो र? ए धन्न, म त फुलकुमारी होला भन्ठानेको। सायद ऊ रिसाएकी हुनुपर्छ मैले यसो भनेपछि। ऊ ठुस्किएको कल्पना गर्दै उसको म्यासेज कुरिरहेँ। किन नि, म त्यस्तो नाम गरेकी केटी जस्तो देखिन्छु र? देखेको कहाँ छु र मैले? हुन त प्रोफाइलमा प्रष्ट देखिरहेको थिएँ उसलाई, तर जानेर पनि अबुझ बन्नुको मजा नै बेग्लै। उसले लेखी, देखाएको पनि त छैन मैले। अनि के त्यो डिपी चाहिँ भूतको हो र? सायद। के सायद? म भूत भए तिमी चाहिँ के नि? उसले सोधी। म भूत, तिमी भूतनी, हाहा। लौ न, मैले यो के लेखेर पठाएँ मलाई थाहा थिएन। उसित बोल्दा बोल्दै यथार्थ नै बिर्सिएको थिएँ कि हामी भेटेको एकैछिन पनि भएको छैन। डिलिट गरिदिउँ भने उसले देखिसकेकी थिए। डर लाग्यो कुराकानी अन्त्य त हुँदैन। 5 मिनट 10 मिनट गर्दा गर्दै आधी घन्टा बित्यो, तर रिप्लाई आएन। घडीले पनि 4:30 बताएको थियो। ठ्याक्कै स्टारडस्ट 505कै म्यासेज आयो। राइटर महोदय नजिकै भएको भए भेटेर तर्साउँथ्यो होला, अनि भूत हो कि होइन भनेर प्रुफ पनि। मैले एकैछिनमा लेखिहालेँ, किन मार्समा बस्छौ र आउँदा आउँदै साँच्चीकै भूत भन्न? होइन, म त साधो बाटोमा बस्छु। अब हजुर जस्तो स्पेसल मान्छे अर्थको अर्कै कुनामा होला भनेर नि। जहिले दुःख दिने मेरो भाग्यलाई कसेर अँगाल्न मन लागिरहेको थियो। कस्तो ठ्याक्कै मिलेको। उसले मलाई म्यासेज पठाउनु, मलाई ऊ मन पर्नु अनि कुराकानी हुनु, त्यसपछि त एउटै ठाउँमा पनि बस्नु। दैवले नै मेरै लागि भनेर पठाएको जस्तो लाग्न थालिसकेको थियो। यति खुसी भएँ कि जिन्दगीमा पहिलोपल्ट आफ्नै मुस्कान पनि राम्रो लागिरहेको थियो। अब त खालि भेट हुन मात्र बाँकी थियो, अनि त्यसपछि के हुन्छ त्यो त मलाई भन्दा राम्ररी तिमीहरूलाई पनि थाहा छ। धत, म नि साधो बाटो नै हो यार। अलि धेरै बेरपछि उसको रिप्लाई आयो, यो चाहिँ जे गरे पनि पत्याउँदिनँ। लेख्दै गएँ, गफ दिने पनि सीमा हुन्छ नि। मैले पनि थपिदिएँ, सीमा त मेरो इन्डियाको जस्तै छ, जति क्रस गरे पनि आफ्नै हो प्रिय। उसले मेरो प्रेमपूर्वक भनिएको प्रियलाई पुरै नजरअन्दाज गरेर सिर्फ हाहा पठाएकी थिए। नपत्याएको? ल भन कता आउँ, 5 मिनटमा आइदिन्छु। म आउने नआउने थाहा भएन, तर त्यसपछि उसको म्यासेज चाहिँ आएन। प्रेमको गल्लीतिर मोडिँदै गरेको कुराकानीमा अनायास स्पिड ब्रेकर लागेको थियो। रमाउँदा रमाउँदै एक्कासी सगरमाथाको उचाइबाट खसेको जस्तो पो लाग्यो। कति चाँडो उसको बानी बसिसकेछ। एकैछिन नबोल्दा शून्य लाग्न थाल्यो। मेरो कल्पना, मेरो उसित हुने चाहना र उसको लागि भर्खरै फक्रिँदै गरेको कोपिला जस्तै भावना पानीमा चुर्लुम्म। मोरी टाइम पासको लागि म्यासेज गरेकी जस्तो पनि लाग्न थाल्यो। लामो सुस्केरा ताने। उफ, धन्न अझै कुरा अगाडि बढेन, नत्र माया नै पर्ने रहेछ। बचेको थिएँ त्यो माया भन्ने दलदलबाट। माया भन्ने चिज नै भइगयो नि, भए पनि नहुने, नभए पनि नभई नहुने। झनै यसरी बेकमफुसे पारामा सुरु भएको मायाको नाउँले जिन्दगीलाई डुबाउने नै रहेछ। तर फेरि यस्तै मायाले सिकाउँदो रहेछ मायाको पाठ। शरीरलाई नभएर विचारलाई प्रेम गर्न सिकाउँदो रहेछ। टाढा भएर पनि धैर्यताको पाठ पढाउँदो रहेछ। मलाई के मतलब? न त मलाई मायाको पाठ नै पढ्नु थियो, न त यसको परीक्षामा पास नै हुनु थियो। यति छिट्टै सकिँदैन यो कथा। बेलुकी फेरि उसैको म्यासेज आउँछ, सरी है, एउटा इम्पोर्टेन्ट काम परेर बाहिर गएको। के गर्दैछौ तिमी? मरिसकेको आश पलाएको थियो। उत्साहले स्क्रिनमा औँला नाच्न थाले। म त बसिरह, तिमी नि? मेरो अघि बल्ल बल्ल कठोर भएको मन मोमबत्ती चाहिँ पग्लिएको थियो। एकैछिन रुक ल, कल गर्छु, एउटा इम्पोर्टेन्ट कुरा गर्नु छ। म्यासेज पढि नसक्दै अति नै एक्साइटेड भएको थिएँ, तर डर त तब लाग्यो जब उसले केही इम्पोर्टेन्ट कुरा गर्नु छ भने। आखिर के चाहिँ रहेछ त्यो कुरा भनेर अलिकति उत्साह र डर बोकेर बसिरहेँ बेचैन। स्टारडस्ट 505 कलिङ। मोबाइल बज्यो। हत्तनपट्ट उठाइहालेँ। आफ्नो मुटुको धड्कन आफै सुन्न सक्थेँ। हेलो, उताबाट केही जवाफ आएन। हेलो रिया? केही जवाफ आएन।
थुक्क यार, तसँग त नसकिने। कति सिरियस भएको यार, झन्डै म लभमा नपरेको। साला साँच्चै मायामा परिस जस्तो छ। थुक्क बे, अब त तँलाई प्र्याङ्क गर्न पनि डर लाग्यो। हैट। जीवनको आवाज सुनेपछि सातो उड्यो, खङ्रङ्ग भएँ, केही सोच्नै सकिनँ। जिस्किँदा जिस्किँदै कतिखेर सिरियस हुन पुगेछु चालै पाइनँ। थाहा छ गहिरो छ, हाम फाल्दा चोट लाग्छ, तर नि हाम फाल्नु किन? त्यस दिन जे होस् बचेँ। यही नै थियो मेरो अनलाइन प्रेमको कथा।